हुनेछ। तपाईलाई दुःख पर्दै गर्दा, तपाईलाई गाह्रो साह्रो पर्दै गर्दा जति बेला पनि तपाई हाम्रो सम्पर्कमा, हामी तपाईको सम्पर्कमा छौँ, अब तपाईको हुनेछौँ। हिजोसम्म यो खगेन्द्र सुनार, कमानसिंह सुनार र देवी सरा सुनारको मात्रै छोरा थियो होला, अब बाँके 3 नम्बर क्षेत्रको छोरा भएको छ तपाईको। हामीले भनेका थियौँ यो फागुनको 21 गते कसै न कसैको जन्म हुनेछ, तपाईको मतदाताको गर्भबाट कसै न कसैको जन्म हुनेछ भनेका थियौँ। तपाईले लामो सङ्घर्ष गरेर एउटा मलाई विश्वास गरेर एउटा राजनैतिक जन्म दिनुभएको छ। अब यो क्षेत्र मेरो लागि जतिको बाउआमाको लागि पुण्य कर्म गर्नुपर्ने थियो, त्यत्तिकै यो क्षेत्रका प्रत्येक मतदाताहरू मेरो बाउ र आमा समान हुनेछन्। म यहाँहरू सबैजनालाई सलाम टक्राउन चाहन्छु। तर्को त्यो उमेरमा दौडिँदै गर्दा पनि देशको मानलाई, देशको स्वाभिमानलाई शिरमा बोकेर यो देशलाई त्यो सङ्कटबाट पारिपट्टि पुर्याउनलाई सहयोग गर्नुहुने मेरो घरको आमा र देशको नेतृत्व सम्हाल्नु भएको सुशीला आमालाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै सम्मान टक्राउन चाहन्छु, प्रकट गर्न चाहन्छौँ। राजनीति हो, कहीँ कतै खिचातानी हुन्छ, कहीँ काङ्ग्रेसले वचन लगायो होला, कतै हामीले भन्यौँ होला, एमाले फेरि त्यसको दोहोरी फर्कायो होला। एउटा दोहोरी त्यो हिजोबाट सकिएको छ। अब यो दोहोरीको फोहोरीलाई छोडेर अब नयाँ र समृद्धको बाटोमा सबैजना लाग्नुपर्नेछ। कङ्ग्रेस, एमाले लगायतका सबै राजनैतिक दलहरूलाई पनि सकभर मिलेरै एउटा एकीकृत एउटा बाटोमा बसेर यो गाउँलाई, यो ठाउँलाई समृद्ध बनाउन सबैले हातेमालो गर्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँले हार्नु भएको छैन, हामीले जितेका छैनौँ, मात्रै हाम्रो भोट बढी आएको, तपाईँको अलिकता कम मात्रै आएको हो। एउटा मात्रै लक्ष्य छ, अबका दिन समृद्ध बाँके 3 भन्ने एउटा सपनालाई अब पुरा गराउनु पर्ने लक्ष्य छ। हिजो हामी राजनैतिक दौडधुपको क्रममा कसैले हाम्रो पार्टीलाई भोट दिउँ भन्यौँ होला, कसैले मेरो पार्टीलाई भोट दिउँ भनेर हामीले एकअर्कामा प्रतिस्पर्धा गऱ्यौँ होला। अब निर्वाचनहरू सकिँदै गर्दा हामीले यी हिजोका तिक्तताहरूलाई भुलेर, हिजोका तिक्तताहरूलाई बिर्सिएर, हिजोका आरोप प्रत्यारोपहरूलाई बिर्सिएर सबैले अब यो ठाउँको समृद्धि र विकासको लागि काम गर्नुपर्ने बेला भएको छ। म पनि यहाँबाट हामीसँगै प्रतिस्पर्धामा रहनुभएका एमालेका साथीहरूलाई, नेपाली कङ्ग्रेसका साथीहरूलाई, नेपाल कम्युनिस्ट पार्टी लगायतका अन्य राजनैतिक दलका साथीहरू हामीहरूसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो। यो प्रतिस्पर्धाको क्रममा तपाईँले पनि केही कुरा भन्नुभयो होला, मैले पनि केही कुरा भने होला। यो भन्दै जाँदा, दोहोरी खेल्दै जाँदा मेरो वचनले कहीँ कतै तपाईँलाई पिर परेको छ, मन पिरो भएको छ, अमिलो भएको छ भने म दुई हात जोडेर माफी चाहन्छु तपाईँसँग। नेपाली कङ्ग्रेसको रुखमा भोट हाल्ने जनता पनि हाम्रो जनता हुन्, एमालेको सूर्यमा भोट हाल्ने जनता पनि हाम्रो जनता हुन्, माओवादीको 4 5 कुने तारामा भोट हाल्ने जनता पनि हाम्रा जनता हुन्। अब यहाँ जनता कुनै पार्टीको छैन, यो गाउँको छ, यो गाउँको जनताको जिम्मा त्यो हाम्रो हुनेछ। हामी यहाँको प्रतिनिधि हुनुको नाताले तपाईँले यतापट्टि बसेर जिताउनलाई भोट हाल्नुभयो होला घन्टीमा, तपाईँ उतापट्टि बसेर सूर्य र रुखमा भोट हाल्दै गर्दा हामीलाई खबरदारी गर्नुभयो र भन्नुभयो यो ठाउँमा तिमी मात्र छैनौ, हामी पनि छौँ, तिमीले बदमासी र गद्दारी गर्दै गर्दा खबरदारी गर्न हामी पनि उभिएका छौँ भन्नुभएको छ। हामीभन्दा उतापट्टि उभिएर मतदान गर्ने सबै मतदाताहरूलाई म सम्मान टक्राउन चाहन्छु। सबैलाई म धन्यवाद टक्राउन चाहन्छु, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। कसैले सानो मन गर्नु पर्दैन, कसैले खिन्न मन गर्नु पर्दैन। तपाईँको क्षेत्रबाट तपाईँले हजारौँ हजार मत दिएर पठाएको सांसद कुनै पनि दिन बदमासीमा, कुनै पनि दिन अपराधमा तपाईँको अगाडि घुँडा टेक्ने आउने छैन। म यहाँहरू सबैजनालाई आशीर्वाद दिनुहोस्। अबको केही समयमा हामी काठमाडौँमा हुनेछौँ, संसदभित्र हुनेछौँ। यो ठाउँको प्रत्येक जनताको मुद्दा उठ्नेछ। मर्दै गर्दा कात्रोको अभाव भएको मुद्दा, पढ्दै गर्दा लुगाको अभाव भएको मुद्दा, हस्पिटलमा औषधिको अभाव भएको मुद्दा, आमा बाजे बजैहरूलाई वृद्ध भत्ताको अभाव भएको मुद्दा, 18-20 वर्षको युवालाई रोजगारी बेरोजगारीका त्यो अभावका मुद्दाका विषयमा हामी छलफल हुनेछ। यो ठाउँमा हाम्रो कुनै घर छ त्यो नेपाली हो, नेपाल हो, एउटै थर छ त्यो नेपाली हो। नेपाल र नेपालीको जय होस्। यहाँको सबैलाई त्यो न्याय हुनेछ, सबैलाई हित हुनेछ।
आज हामीले निर्वाचनमा भनेका थियौँ झन्डै दसौँ हजारको मतान्तरमा हामी निर्वाचन जित्दैछौँ भनेर हिजो तपाईँको घर आँगनमा जाँदै गर्दा हामीले भनेका छौँ। घरभित्रै झगडा गरेर, टोल टोलमा झगडा गरेर अहिलेसम्म पनि हेरिरहेको छु, नखाएर नसुतेर तपाईँहरू लाग्नु भएको छ। आजसम्म तपाईँ नखाएर नसुतेर लाग्नुभयो, आजबाट म आजबाट पानी पनि नखाइकन तपाईँको दुःखमा कहाँनिर उभिनु पर्ने हो। हामी उभिन तयार भएका छौँ। देश रासोपामय भनेको छ, देश घन्टीमय भनेको छ। हामीले भनेका छौँ हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ, नाच्ने दिन आउँदैछ। यहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब आरोप प्रत्यारोप गर्ने समय छैन, अब त्यसो गरिनु पनि हुँदैन। यो अभियानमा साथ दिनुहुने तमाम मतदाताहरूलाई धन्यवाद टक्राउन चाहन्छु। जेनजी भाइ बहिनीहरूलाई धन्यवाद टक्राउन चाहन्छु। मेरा आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद टक्राउन चाहन्छु। पत्रकार साथीहरू अहोरात्र खट्नुभयो, पत्रकार साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सुरक्षाकर्मी साथीहरू, नेपाली सेनालाई सलाम छ, नेपाल प्रहरीलाई सलाम छ, सशस्त्र प्रहरीलाई सलाम छ, गुप्तचर लगायतका निर्वाचन प्रहरी बनेर खटिनुभएका सबै प्रहरीका साथीहरूलाई, सबै सुरक्षाकर्मी साथीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आँखी भाउ र कपालको रौँ फुलेर झन्डै 70-75को त्यो उमेरमा दौडिँदै गर्दा पनि देशको मानलाई, देशको स्वाभिमानलाई शिरमा बोकेर यो देशलाई त्यो सङ्कटबाट पारिपट्टि पुर्याउनलाई सहयोग गर्नुहुने मेरो घरको आमा र देशको नेतृत्व सम्हाल्नु भएको सुशीला आमालाई यहाँबाट सम्मान टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै सम्मान टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। पार्टीभित्रको विभिन्न जिम्मेवारीमा बसेर माथिको केन्द्रीय सभापतिदेखि तल टोलको सभापतिसम्मको जिम्मेवारीमा बस्नुहुने यहाँका जिल्लाका सभापति, क्षेत्रीय सभापति, पालिकाका सभापति, वडाका सभापतिहरू, टोलका अगुवा साथीहरू, विभिन्न जिम्मेवारीका विभिन्न त्यो जिम्मेवारीमा रहनुभएका सबै टिमका सबै संयोजक साथीहरूलाई, पार्टी पङ्क्तिमा रहनुभएका अहोरात्र खट्नुभएका सबै पार्टीका साथीहरूलाई, पार्टीका विभिन्न जिम्मेवारीमा बस्नुभएका सबै नेतागणहरूलाई म हृदयदेखि नै धेरै धेरै म धन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर यो क्षेत्रको निर्वाचन अभियानमा निर्वाचन अभियानको नेतृत्व गरेर हिँड्नुभएका आदरणीय यो क्षेत्रका क्षेत्रीय सभापति आदरणीय भीमबहादुर खड्काज्यूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय नेताजीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। बैजनाथका अध्यक्ष आदरणीय धनबहादुर बस्नेतज्यू, हाम्रो जानकी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई एकलाल थापाज्यू, हाम्रो खजुरा गाउँपालिका अध्यक्ष मेरा मित्र अकबर अली बेहनाज्यू लगायतका सबै 24वटा वडाका वडा सभापति सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो हाम्रो टिममा रात दिन भोक निन्द्रा नभनेर अहोरात्र खुकुरीको धारमा पनि दौडिएर सहयोग गर्नुहुने मेरा टिमका सबै सबै साथीहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आजैको मितिबाट यहाँको सांसदको सम्पर्क कार्यालय यो ठाउँमा तपाईँको क्षेत्रको सांसदको सम्पर्क कार्यालय हुनेछ। तपाईँलाई दुःख पर्दै गर्दा, तपाईँलाई गाह्रो साह्रो पर्दै गर्दा जति बेला पनि तपाईँ हाम्रो सम्पर्कमा, हामी तपाईँको सम्पर्कमा छौँ, अब तपाईँको हुनेछौँ। हिजोसम्म यो खगेन्द्र सुनार, कमानसिंह सुनार र देवी सरा सुनारको मात्रै छोरा थियो होला, अब बाँके 3 नम्बर क्षेत्रको छोरा भएको छ तपाईँको। हामीले भनेका थियौँ यो फागुनको 21 गते कसै न कसैको जन्म हुनेछ, तपाईँको मतदाताको गर्भबाट कसै न कसैको जन्म हुनेछ भनेका थियौँ। तपाईँले लामो सङ्घर्ष गरेर एउटा मलाई विश्वास गरेर एउटा राजनैतिक जन्म दिनुभएको छ। अब यो क्षेत्र मेरो लागि जतिको बाउआमाको लागि पुण्य कर्म गर्नुपर्ने थियो, त्यत्तिकै यो क्षेत्रका प्रत्येक मतदाताहरू मेरो बाउ र आमा समान हुनेछन्। म यहाँहरू सबैजनालाई म सलाम टक्राउन चाहन्छु, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। कसैले सानो मन गर्नु पर्दैन, कसैले खिन्न मन गर्नु पर्दैन। तपाईँको क्षेत्रबाट तपाईँले हजारौँ हजार मत दिएर पठाएको सांसद कुनै पनि दिन बदमासीमा, कुनै पनि दिन अपराधमा तपाईँको अगाडि घुँडा टेक्ने आउने छैन। म यहाँहरू सबैजनालाई आशीर्वाद दिनुहोस्।
अबको केही समयमा हामी काठमाडौँमा हुनेछौँ, संसदभित्र हुनेछौँ। यो ठाउँको प्रत्येक जनताको मुद्दा उठ्नेछ। मर्दै गर्दा कात्रोको अभाव भएको मुद्दा, पढ्दै गर्दा लुगाको अभाव भएको मुद्दा, हस्पिटलमा औषधिको अभाव भएको मुद्दा, आमा बाजे बजैहरूलाई वृद्ध भत्ताको अभाव भएको मुद्दा, 18-20 वर्षको युवालाई रोजगारी बेरोजगारीका त्यो अभावका मुद्दाका विषयमा हामी छलफल हुनेछ। सबैको मुद्दामा छलफल हुनेछ। आज तपाईले जित्नु भएको छ, यो ठाउँले जितेको छ, यो देशले जितेको छ। बिहान यहाँ आउनुभन्दा पहिला हामीले जेनजी आन्दोलनमा छोरा गुमाउनु भएका त्यो दुईजना परिवारलाई नेपालगञ्जमा गएर उनका बाबुआमाको खुट्टा ढोगेर आएका छौँ। हामीले सपना, हामीले कसम खाएर आएका छौँ। तिम्रा छोराछोरीले बानेश्वरमा जे भनेर रगत बगाएका थिए त्यो रगतलाई जोगाइरहनलाई आफ्नै रगत बगाउनु परेछ भने हामी प्रतिबद्ध भएर आएका छौँ। यहाँहरू सबैजनालाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँले जित्नु भएको छ। अब तपाईँले घरमा गएर भात खाँदै गर्दा श्रीमानसँग झगडा नगर्नुहोला। अब जति गर्नु थियो गर्नुभयो। अब तपाईँले टोलमा पानी पँधेरोमा पानी लिन जाँदै गर्दा छिमेकीसँग झगडा नगर्नुहोला। घाँस काट्न जाँदै गर्दा बाटै अलग गराएर नहिँड्नुहोला। मेलापात गर्दै गर्दा ओल्लो गोडा र पल्लो गोडा बनेर काम नगर्नुहोला। हिजोसम्म जति गरियो यहाँहरू सबैजनालाई धन्यवाद छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। राजनीति हो, कहीँ कतै खिचातानी हुन्छ, कहीँ काङ्ग्रेसले वचन लगायो होला, कतै हामीले भन्यौँ होला, एमाले फेरि त्यसको दोहोरी फर्कायो होला। एउटा दोहोरी त्यो हिजोबाट सकिएको छ। अब यो दोहोरीको फोहोरीलाई छोडेर अब नयाँ र समृद्धको बाटोमा सबैजना लाग्नुपर्नेछ। कङ्ग्रेस, एमाले लगायतका सबै राजनैतिक दलहरूलाई पनि सकभर मिलेरै एउटा एकीकृत एउटा बाटोमा बसेर यो गाउँलाई, यो ठाउँलाई समृद्ध बनाउन सबैले हातेमालो गर्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँले हार्नु भएको छैन, हामीले जितेका छैनौँ, मात्रै हाम्रो भोट बढी आएको, तपाईँको अलिकता कम मात्रै आएको हो। यो हार र जितको कुरा होइन। जनताको एउटा यो बहुदलीय व्यवस्थाभित्र यो निर्वाचनलाई हामीले यसलाई स्वीकारेका छौँ। निर्वाचन सफल गराउन लाग्नुहुने तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब हाम्रो पार्टीले भनेअनुसार, हाम्रो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछानेहरूले भनेअनुसार हाम्रो विजय र्याली भन्ने त्यस्तो र्याली हुने छैन। नारा जुलुस तडक भडक कसैका जिन्दाबाद र मुर्दाबाद हुने छैन। सबैलाई धन्यवाद भन्नेछौँ। हामी अब आज तपाईँ यहाँसम्म आइदिनु भयो, अब एक दुई दिन हामी तपाईँको घर घरमा आउनेछौँ। तपाईँलाई धन्यवाद भन्न हामी नजिकबाट आउनेछौँ। जितेपछि फर्केर आउँदैन कि भन्ने पिर थियो, आजै फर्केर आइपुगेको छु। भोलि पनि तपाईँको साथमा हुनेछु। यो गाउँले, यो ठाउँले, यो गाउँले, यो ठाउँले, बाँके क्षेत्र नम्बर 3 ले संसारले लखटेको बेला, संसारले घेराबन्दी गरेको बेला, संसारले सङ्कटमा पारेको बेला, संसारले घाँटीमा तरबार राखेको बेलामा तपाईँ हाम्रो पक्षमा ठिङ्ग भएर उभिनु भएको छ। तपाईँको पक्षमा उभिँदै गर्दा गला रेटिएछ भने पनि कुनै आपत्ति हुने छैन। यो बाँके 3 नम्बर क्षेत्रले लगाएको गुण, यहाँका जनताले लगाउनु भएको गुण, हामीप्रति गर्नुभएको विश्वास कुनै दिन पनि घात हुने छैन। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आइदिनु भयो, यहाँहरूलाई नजिकबाट भेटघाट गर्ने मौका पाइयो, सुक्खा साटासाट गर्न पाइयो। हुक्क भएर बसेका जनता ढुक्क हुने दिन सुरुवात हुँदैछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अबका दिन समृद्ध बाँके 3 जे सपना बोकेर काठमाडौँ जाँदैछौँ। म यहाँका साथी पार्टी पङ्क्तिमा रहनुभएका सबै साथीहरूलाई हामी सल्लाह गरेर आजैको मितिबाट यो क्षेत्रको सांसदको सम्पर्क कार्यालय हुनेछ। महिनामा कति दिन हामी जनतासँग बस्ने त्यो हामी छलफल गर्दैछौँ। तपाईँका मुद्दा मामला घरको सानो कुरादेखि यो टोल छिमेकी क्षेत्रको सबै मुद्दालाई हामी सम्बोधन गर्न अझै मजबुत ढङ्गले लाग्नेछौँ। यहाँहरू सबैजनालाई अबको 5 वर्ष तपाईँले पनि साथ दिनुहुनेछ, हामी पनि तपाईँ र हामी एउटै सपनामा दौडिनेछौँ। यहाँहरू सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु। यहाँसम्म पानी पनि नखाएर घाम खाएर आइदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद छ। तपाईँहरू सबैजना रात दिन भोक निन्द्रा नभनेर हामीसँग हिँडिदिनु भयो, पानी पनि नपिएर, घाम पानी नभनेर, भोक निन्द्रा नभनेर हामीसँग हिँडिदिनु भयो। तपाईँहरू सबैजनालाई हृदयदेखि नै फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै सम्मान टक्राउन चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
यो 2 महिनाको पिरियडमा धेरै धेरै हन्डरहरू खायौँ हामीले, धेरै ठक्करहरू खायौँ हामीले, धेरै भागदौड, धेरै लखटा लखटको अवस्थामा आज यो ठाउँमा आइपुगेका छौँ। यो बिचमा धेरै खिचातानी भए, धेरै राजनैतिक आरोप प्रत्यारोपहरू भए, धेरै ठुलो त्यो सङ्घर्षपछि आजको दिनमा यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेर आएको छ। यो जितमा यहाँहरू सबैजनालाई म सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई हिजोसम्म हामी विभिन्न पार्टीको उम्मेद्वारको रूपमा चुनावी मैदानमा खटेका थियौँ। म एउटा पार्टीबाट थिएँ, अर्को साथी अर्को पार्टीबाट थियो, अर्को साथी अर्को पार्टीबाट थियो। हिजो हामी आफ्नो आफ्नो पार्टीको प्रचार गरेर आएका थियौँ। हिजो हामी एउटा एउटा मूल बनेर आएका थियौँ। आज यो समुद्रमा मिसिएपछि अब बाँके क्षेत्र नम्बर 3 यहाँ कुनै पार्टी नभइकन एउटा मात्रै उद्देश्य छ, एउटा मात्रै लक्ष्य छ, अबका दिन समृद्ध बाँके 3 भन्ने एउटा सपनालाई अब पुरा गराउनु पर्ने लक्ष्य छ। हिजो हामी राजनैतिक दौडधुपको क्रममा कसैले हाम्रो पार्टीलाई भोट दिउँ भन्यौँ होला, कसैले मेरो पार्टीलाई भोट दिउँ भनेर हामीले एकअर्कामा प्रतिस्पर्धा गऱ्यौँ होला। अब निर्वाचनहरू सकिँदै गर्दा हामीले यी हिजोका तिक्तताहरूलाई भुलेर, हिजोका तिक्तताहरूलाई बिर्सिएर, हिजोका आरोप प्रत्यारोपहरूलाई बिर्सिएर सबैले अब यो ठाउँको समृद्धि र विकासको लागि काम गर्नुपर्ने बेला भएको छ। म पनि यहाँबाट हामीसँगै प्रतिस्पर्धामा रहनुभएका एमालेका साथीहरूलाई, नेपाली कङ्ग्रेसका साथीहरूलाई, नेपाल कम्युनिस्ट पार्टी लगायतका अन्य राजनैतिक दलका साथीहरू हामीहरूसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो। यो प्रतिस्पर्धाको क्रममा तपाईँले पनि केही कुरा भन्नुभयो होला, मैले पनि केही कुरा भने होला। यो भन्दै जाँदा, दोहोरी खेल्दै जाँदा मेरो वचनले कहीँ कतै तपाईँलाई पिर परेको छ, मन पिरो भएको छ, अमिलो भएको छ भने म दुई हात जोडेर माफी चाहन्छु तपाईँसँग। हामीले राजनीति गर्दै जाँदा हिजो नजित्ने बेलासम्म यो बाँके क्षेत्र नम्बर 3 तेरो र मेरो भन्ने भयो होला। अब बाँके क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट हाल्ने पनि हाम्रो जनता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट हाल्ने पनि हाम्रो जनता हुन्। नेपाली कङ्ग्रेसको रुखमा भोट हाल्ने जनता पनि हाम्रो जनता हुन्। एमालेको सूर्यमा भोट हाल्ने जनता पनि हाम्रो जनता हुन्। माओवादीको 4 5 कुने तारामा भोट हाल्ने जनता पनि हाम्रा जनता हुन्। अब यहाँ जनता कुनै पार्टीको छैन, यो गाउँको छ। यो गाउँको जनताको जिम्मा त्यो हाम्रो हुनेछ, हामी यहाँको प्रतिनिधि हुनको नाताले। तपाईँले यतापट्टि बसेर जिताउनलाई भोट हाल्नुभयो होला घन्टीमा, तपाईँ उतापट्टि बसेर सूर्य र रुखमा भोट हाल्दै गर्दा हामीलाई खबरदारी गर्नुभयो र भन्नुभयो यो ठाउँमा तिमी मात्र छैनौ, हामी पनि छौँ। तिमीले बदमासी र गद्दारी गर्दै गर्दा खबरदारी गर्न हामी पनि उभिएका छौँ भन्नुभएको छ। हामीभन्दा उतापट्टि उभिएर मतदान गर्ने सबै मतदाताहरूलाई म सम्मान टक्राउन चाहन्छु। सबैलाई म धन्यवाद टक्राउन चाहन्छु। मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरू सबैजनालाई म व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि आभार टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैजनालाई एउटा सपना बोकेर आएका थियौँ हामी बाँके क्षेत्र नम्बर 3 मा, एउटा उद्देश्य बोकेर आएका थियौँ हामी बाँके क्षेत्र नम्बर 3 मा, एउटा लक्ष्य र उद्देश्य बोकेर हामी तपाईँको बिचमा आएका थियौँ। यो झन्डै 2 महिना, एकैछिन हल्ला नगरिदिनु होला, एकैछिन नबोलिदिनु होला कोही पनि। यो 2 महिना थोरै पत्रकार अलि त, ए भाइ अलि त, अलि थोरै त। यो झन्डै यहाँबाट सौहार्दपूर्ण तरिकाले आफ्नो घर टोल छिमेकमा फर्किनेछौँ। हामी पार्टीका साथीहरू बसेर छलफल गरेर आज भोलि पर्सिबाट कहिले हुन्छ एक दुई दिन हामी तपाईँको प्रत्येकको टोल छिमेकमा आउनेछौँ। कसैले पनि भिडभाड नगरिकन, हो हल्ला नगरिकन सौहार्दपूर्ण तरिकाले एकअर्कालाई स्वागत सम्मान गरेर यो एउटा धन्यवाद सभालाई हामी टुङ्गाउनेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
रात दिन भोक निन्द्रा नभनेर ननिदाएर नखाएर हिँडेको सातौं वर्ष पुग्दै गर्दा पहिलोचोटि अब हामी यो मञ्चमा उभिँदैछौँ। अब यो मञ्च काठमाडौँसम्म जोडिनेछ र तपाईँको आवाज उठ्नेछ। हामीले भनेका थियौँ, हिजो नेता आयो, अब छोरा आएको छ। तपाईँको प्रत्येक दुःख सुखमा हामी तपाईँको साथमा हुनेछौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो बाहिरको कार्यक्रमलाई हामी यहीँ समापन गर्नेछौँ र हामी पार्टीभित्र छलफल गरेर अब हामी कसरी घर दैलोमा पुग्ने र जनतालाई कसरी धन्यवाद भन्ने ठाउँमा लाग्नेछौँ। तपाईँहरूको सकारात्मक र रचनात्मक सुझावहरू दिनको लागि म यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अहिलेलाई भने यहाँहरू सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज खगेन्द्र सुनारले जित्नुभयो होइन?
हजुर।
के छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी, बहुत धेरै खुसी, हजुर।
बहुत धेरै खुसी हुनुहुन्छ। रातभरि नसुती नसुती हेर्नु भएको थियो?
रातभरि यहीँ बसेको हामी, हिजो दिनभरि रातभरि यहीँ बसेको।
यहीँ बस।
र्यालीमा हिँड्दै हिँड्दै थाकेर पनि खुट्टा दुखेर पनि हामीले छोडेनौँ।
ए
ज्वरो भएर पनि हामीले छोडेनौँ। हाम्रो जित गराएरै छोडेनौँ।
जित
जितको लड्डु पनि खायौँ फेरि, लड्डु पनि खाइसक्यौँ। किनेर खाएको, पार्टीले दिएको होइन, हामीले आफै किनेर खाएको।
अनि पार्टीले दिएको भन्ला नै फेरि यो।
किनेर खाएको हामीले अनि।
अनि अब के भन्नुहुन्छ, के आश छ खगेन्द्र सुनारबाट?
धेरै आश छ, फेरि परिवर्तन गर्ने आश छ, विकास गर्ने आश छ। पुरानो नेताको हालत हुन्छ फेरि, होइन? परिवर्तन भएन भने
जसरी पुर्याउन सकिन्छ त्यसरी फेरि निकाल्न पनि सकिन्छ होइन। काम राम्रो गर्नुभयो भने ठिक छ होइन।
जिताउने नै हामी हो, हराउने पनि हामी हो।
सब चिज हाम्रो हातमा छ, जनताको हातमा छ।
आज देशभर जनताले घन्टी बजायो होइन? जेनजीहरू, जेनजीलाई कस्तो लागिरहेछ?
रमाइलो लागेछ, जित भएको छ, जताको त्यही घन्टी बजेको छ।
रमाइलो लागेछ। जताततै घन्टी बज्यो।
बालेन सरकार, बालेन सरकार, बालेन सरकार,
र हामी देखाइराखेका छौँ निर्वाचन आयोग अगाडिको दृश्य हो यो, र यहाँ नारा लागिराखेको छ।
यो जित कसको? यो जित कसको? यो जित कसको? जय घन्टी, जय घन्टी, जय घन्टी।
कतिको खुसी हुनुहुन्छ?
अब
के भन्नुहुन्छ? कतिको खुसी हो?
हामी यो दानव र देवताको यो चुनाव थियो। हामीले आज देवतालाई जिताएका छौँ। यो जित जनताको हो, यो जित देवताको हो। शैतानहरूको नाश हुने बेला आछ। आज हाँसिया हतौडा बोक्ने जनतालाई अनि होल्डमा पार्नेहरू आज बरालिएका छन्, हामी भएका छौँ।
हस्, धन्यवाद।
जय घन्टी।